ढङ्गले राजनीति गरेर हिँडिरहेको हुन्छ, थाकिरहेको हुन्छ, घरमा पुगेर श्रीमानलाई गर्नुपर्ने एउटा जुन गर्नुपर्ने स्वभाव हुन्छ, हाम्रो समाजले गरिरहेको, हामी बिचमै भइरहेको प्रेम भावहरू कतिपय कुराहरू हुन्छ नि, ती कुराहरूलाई चाहिँ सक्रिय भएको महिलाले थाकेको हुन्छ, गलेको हुन्छ, उसले त्यो भूमिका एउटा श्रीमतीको, असल श्रीमतीको भूमिका चाहिँ निभाउन सक्दैन। किन जति नै समानताको कुरा गरे पनि श्रीमान र श्रीमती घरभित्र समान हुने चाहिँ काहीँ काहीँ अब टिकटक हुँदी, भिडियो हुँदी देखाउनको लागि होला, तर रियालिटी यथार्थमा श्रीमान र श्रीमती बराबर हो भनेर मञ्चमा मात्रै कुरा गर्न सकिन्छ। यथार्थमा घर पुगेपछि त्यो दुईटा बुढाबुढी नै नेता छन् भने पहिला पत्नी नेताले गएर घरको काम कता कता के के बित्यो भनेर त्यो हेर्न हतार भइरहेको हुन्छ भने पति नेतालाई सँगै एउटै कमिटीबाट गएको छ भने पनि आज के के भएछ, पति नेतालाई न्युज हेर्न कता के के भयो, कसो के के भयो भनेर बुझ्नलाई हतार हुन्छ भने पति श्रीमतीलाई चाहिँ कामले नै बिचारिरहेको हुन्छ। अनि त्यो एउटा त्यो जीवन चलाउन नसक्नु पनि एउटा हिंसा नै हुन्छ। त्यस पछाडि घरभित्र अनमेल भइसकेपछि हिंसा हुन्छ, अनि एकल भइसकेपछि त्यो मान्छेमाथि हेरिने दृष्टिकोण, गरिने व्यवहारहरू फरक हुन्छ।
फरक हुँदै आउने भयो।
अनि अलिकति अब युवा अवस्थाकाहरूलाई त भन्ने बोल्ने, आज फलानु गाउँबाट आज कफी खान जाउँ न भन्ने शैलीहरू पनि हुन्छ नि, ती पनि फरक खालका कफी खाने त्यो प्रस्तुति पनि फरक हुन्छ।
नजरिया नै अर्कै हुने भयो।
धेरै खालका भोगाइहरू हुन्छन्।
हजुर, अब धेरै भोगाइहरू भोग्नु भएको छ, यहाँसम्म आइपुग्दा जिन्दगीका दुःख र सुखलाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
हजुर। मान्छेले सुखपछि दुःख, दुःखपछि सुख, अँध्यारोपछि उज्यालो हुन्छ भनेर धेरै ठाउँमा व्याख्या गर्छन्। कविहरूले कविता लेख्छन्, म आफै कवि, कविता लेख्छु होइन। तर मेरो जीवनमा चाहिँ दुःखपछि फेरि दुःख नै आइरहेको कि फरक किसिमको भयो। अब यो दुःख, यो क्षण मेरो जीवनको अब टर्छ अनि राम्रो आउला भन्छु, फेरि एउटा अर्को परिघटना घटिसक्छ।
अर्को दुःख आइपुग्छ।
मैले चाहिँ भाग्यमा, ज्योतिषशास्त्रमा पनि विश्वास गर्छु, अनि त्यो भएर पनि यो भइरहेको छ कि जस्तो पनि लाग्छ। म आफू भौतिकवादी पार्टीमा छु होइन, भौतिक शास्त्रलाई मान्छु, अनि मार्क्सवादलाई मान्छु, द्वन्द्ववादलाई मान्छु, तर पनि भाग्यवादलाई पनि मैले मान्छु। म आफू ध्यानी, अघि पनि भन्नुभएको छ ध्यानी, म ओशो साधक हो, म ओशोको साधना गर्छु, ध्यान सिकाउँछु, ध्यान गराउँछु होइन। अनि यो जीवनलाई अब त बानी भइसक्यो, दुःखलाई पनि आफूले भोगिरहेको पीडाहरूलाई पनि, मान्छे जाम भयो भने गाडीमा हिँड्दै गरेको बेलामा जाम भयो भने कस्तो एकदम छटपटिरहेको हुन्छ नि, मलाई त त्यो जामभित्र पनि म त्यसलाई आनन्दको महसुस गर्छु कि। अब दुःखै दुःख छ जीवनमा त, त्यही दुःखको भोगाइहरूलाई पनि खुसी भएर त्यसलाई ठिकै छ त। यस।